यसपालिको क्रिसमसलाई यहाँले कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ?
क्रिसमस अब बडा दिन विगत वर्षहरू जस्तै यस वर्ष पनि हामीले विविध कार्यक्रमका साथ मनाउँदैछौँ। विशेष गरी अब नेपालमा त अब क्रिसमस एउटा चर्चभित्र विभिन्न कार्यक्रम गरेर मनाउने पनि छ र पिकनिकहरू गएर पनि मनाउँछन् कतिहरूले। अब गैर क्रिस्चियनहरूले पनि अब यो चाडलाई विभिन्न किसिमले मनाइरहेको छन्। तर अब हामीले चाहिँ एउटा चर्चमा एउटा धार्मिक कार्यक्रमहरू राखेर मनाउँछौँ र यसपटक पनि हामीले चर्चमा नै मनाउने योजना बनाएको छौँ। अब राष्ट्रिय स्तरको कार्यक्रमहरू विगतमा पनि भएका छन् र मलाई लाग्छ केही सङ्घ संस्थाहरूले त्यसको आयोजना गर्नुहुन्छ होला। र मैले चाहिँ यसपटक चाहिँ चर्चको कार्यक्रममा नै मनाउने विचार गरेको छु।
क्रिसमस अहिले अन्तर्राष्ट्रिय पर्व भइसक्यो होइन? हुन त मुक्तिदाता प्रभु येशू ख्रिस्ट, सारा संसारका मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मोत्सव हो। सारा संसारले, क्रिस्चियनले, गैर क्रिस्चियनले क्रिसमसलाई मनाइराखेका हामीले देखिराखेका छौँ। वास्तवमा क्रिसमस भनेको के हो तपाईँको बुझाइमा?
क्रिसमसको शाब्दिक अर्थ यदि हामीले विचार गऱ्यौँ भने क्रिस्टको आराधना हैन, उपासना गर्ने भन्ने अर्थ हुन्छ। अब क्रिसमस चाहिँ एउटा राष्ट्रिय चाड पनि हो र अन्तर्राष्ट्रिय चाड पनि हो। नेपालको सन्दर्भमा यसले चाहिँ नि राष्ट्रिय चाडपर्वको सूचीमा यो सूचीकृत भइसकेको अवस्था छ। त्यस कारणले यो राष्ट्रिय चाडभित्रकै एउटा चाड हो भनेर हामीले मान्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ यो अन्तर्राष्ट्रिय चाड पनि हो र चाहिँ नि यो विश्वव्यापी रूपमा नै यसलाई मनाइन्छ। अब येशू ख्रीष्टको जन्मोत्सवसँग यसलाई जोडिया छ। येशू ख्रीष्टको जन्म उत्सव भनेर जोडिएको छ। यद्यपि बाइबलमा 25 डिसेम्बर नै भन्ने कुरा मिति त तोकिएको छैन, तर हामीलाई थाहा छ येशू ख्रीष्ट जन्मिनु भएको हो र संसारको उद्धारकर्ता, मुक्तिदाता यो संसारमा जन्म लिनुभएको थियो। त्यो स्मरण गरेर हामीले एउटा हर्षोल्लासका साथ मनाउँछौँ र येशू ख्रीष्टका उपदेशहरूलाई, शिक्षाहरूलाई, उहाँको जीवनीलाई चिन्तन मनन गर्छौँ र क्रिसमस हामी मनाउँछौँ र यो चाहिँ ख्रीष्ट येशूको जन्मोत्सव हो भनेर हामीले मानिलिनुपर्छ।
अहिले क्रिसमसको चहलपहल नेपाल देशमा पनि पछिल्लो समय यो लोकतन्त्र गणतन्त्र नेपालमा आइसके पछाडि क्रिसमसको चहलपहल निकै बढेको हामीले पाइराखेका छौँ। र वास्तवमा गैर क्रिस्चियन समुदायले क्रिसमसलाई कसरी बुझिराखेका यहाँले पाइराख्नु भएको छ?
अब गैर क्रिस्चियनहरूले दुई किसिमले बुझ्छन्। एउटा त उनीहरू अन्तर्राष्ट्रिय स्तरबाट प्रभावित भएर, जस्तो उनीहरू देश विदेशमा घुम्न गए र त्यहाँ जुन मनाएका तरिका तौर तरिकाहरू देखे, त्यसबाट प्रभावित भएर आफ्नै ढङ्गले चाहिँ नि अनुकरण गरेको पनि हामी पाउँछौँ। अर्को चाहिँ यसलाई व्यापारिक प्रवर्धनको दृष्टिकोणले हामी हेर्न सक्छौँ। नेपालमा गैर इसाई समुदायबाट विशेष गरी अब हामीले अहिलेदेखि नै हेरिसकेका छौँ, कतिवटा व्यापारिक कम्प्लेक्सहरूमा, व्यापारिक केन्द्रहरूमा, होटलहरूमा होइन अब सजाउने, त्यसपछि क्रिसमस ट्रीहरू बनाउने यी कुराहरू गरेको हामी देख्छौँ र व्यापारलाई प्रवर्धन गर्ने कुराहरू गरेको हामी देख्छौँ। तर क्रिसमसलाई नेपालमा गैर क्रिस्चियनहरूले अलिकति भड्किलो प्रकारले, अलि उत्ताउलो प्रकारले तडक भडकका साथ मनाएको कुराहरू हामी देख्छौँ, जुन कुरा चाहिँ क्रिस्चियन समुदायले त्यसरी मनाउँदैनन्। क्रिस्चियन समुदायले चाहिँ येशू ख्रीष्टका शिक्षाहरू, येशू ख्रीष्टको जन्मोत्सव, अब जन्मको बारेमा, उहाँको आउनुको उद्देश्य र येशू ख्रीष्टले दिनुभएका शिक्षाहरूको कुराहरूलाई आधार बनाएर चाहिँ नि त्यसको चाहिँ नि अब प्रवचनहरूमा पनि, भजनहरू गाउने कुराहरूमा पनि र येशू ख्रीष्टकै बारेमा चाहिँ नि चर्चाहरू गरेर चाहिँ र प्रेमपूर्वक होइन एउटा भोजहरू खाएर एउटा खुसियाली साथ मनाउने कुराहरू क्रिस्चियनहरूले गर्छन्,
लाई चर्चहरूले, नेपालका चर्चहरूले सुसमाचारको उत्सवको रूपमा यसलाई विकास गर्न सक्छन्,
गरेका हुन्।
गरिराखेका छन्।
विगतमा लामो समयदेखि एउटा क्रिसमस एउटा चाडको अवसरमा विभिन्न कार्यक्रमहरू मनाउने क्रममा चाहिँ अब केरोल खेल्ने भन्छौँ हामी। केरोल खेल्ने कुरा पनि त्यही कुरासँग सम्बन्धित छ। हामीले येशू ख्रीष्टको बारेमा हामीले चाहिँ सुसमाचार दिने किसिमका भजन गीतहरू गाएर मानिसहरूलाई सुनाउने यो कुराहरू विभिन्न कर्नरहरूमा विभिन्न व्यक्तिहरूको घरमा गएर सुनाउने कामहरू गर्थे र त्यो कुराहरू गरिआएको हो। तर पछिल्लो समयमा हामीले यसलाई सुसमाचारसँग मात्रै नजोडेर पछिल्लो समयमा यो एउटा चाहिँ चाड, उत्सव, एउटा खुसियाली को रूपमा हामीले लिइरहेछौँ र चाहिँ अब आफन्तहरूसँग आफू बोलाउने, सँगै चाहिँ खानपिनहरू खाने, अब चर्चमै पनि हामी प्रेम भोजहरू गर्छौँ होइन, सँगै चाहिँ नि चर्चका सदस्यहरू मिलेर खाने अनि अरू मानिसहरूलाई पनि एउटा चाहिँ हामीले आफ्ना साथी सङ्गीहरूलाई बोलाएर चाहिँ नि क्रिसमसको अवसरमा सँगै खाने होइन। अब यो कुराहरू हामी गर्छौँ येशू ख्रीष्टको जन्मोत्सवको। अहिले त बाहिरको मान्छेहरू पनि अब हाम्रो चर्चहरूमा आउनुहुन्छ क्रिसमसको दिन पारेर, यो पनि एउटा चाहिँ नि चाड हो भनेर चाहिँ उहाँहरू आउनुहुन्छ अनि सुन्नुहुन्छ, सँगै खानाहरू खानुहुन्छ, जानुहुन्छ, यो कुराहरू भइरहेको छ। त्यस कारणले यो क्रिसमस एउटा हामी उत्सवको रूपमा अहिले चाहिँ मनाउँदैछौँ।
यो क्रिसमसमा मिष्ठान्न भोजन खाएर पनि मिष्ठान्न परिकारहरू पकाइन्छ, भोजन गरिन्छ, भोजन खाइन्छ होइन। वास्तवमा यो यही कुरामा मात्र सीमित हो कि खास केही अर्थ छ क्रिसमसको? यसलाई कसरी यहाँले परिभाषित गर्नुहुन्छ?
अब यस्तो छ, यो क्रिसमसको विकास कसरी भयो, क्रिसमस मनाउने क्रम कसरी सुरु भयो भन्दा यो धेरै पहिलादेखि नै क्रिसमस मनाउने कामहरू सुरु भएको छ। अब क्रिसमससँग जोडिएका केही कुराहरू हेरौँ। एउटा क्रिसमस ट्रीको आफ्नै मूल्य मान्यताहरू छ। क्रिसमस ट्री किन बनाइन्छ होइन, त्यसको आफ्नै मूल्य मान्यताहरू छन्। त्यसै गरी चाहिँ नि हामी देख्छौँ क्रिसमसको बेलामा घरहरू सरसफाइ गर्ने, त्यसपछि चर्चहरूमा पनि सरसफाइहरू गर्ने र त्यहाँ चाहिँ नि हामीले के भन्छौँ भने यो सजाउने कुराहरू छन् होइन, क्रिसमस ट्री राखेर सजाउने अनि यो बत्तीहरू बाल्ने कुराहरू गरिन्छन्। त्यसपछि चाहिँ अब मिष्टान्न भोजनहरू तयार गरेर चाहिँ नि खाने कुराहरू, खुसियाली एउटा मनाउने कुराहरू पनि छन्, यी कुराहरू पनि गरिन्छन्। र क्रिसमस विस गर्ने कुराहरू, जस्तो हामीले चाहिँ शुभकामना आदान प्रदान गर्ने कुराहरू पनि त्यो बेलामा हामी गरिरहेका हुन्छौँ। र क्रिसमसमा यी कुराहरू जोडिएर आएका छन् र हामीले यसलाई चाहिँ नि बाहिर पनि गर्छन् र हामी पनि यो कुराहरू गर्छौँ, हामीले गरिरहेका छौँ।
गैर इसाई दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको अवसरमा हामीले कस्तो सन्देश दिनुपर्छ अथवा क्रिस्चियनहरूले अथवा चर्चहरूले?
अनि यसमा चाहिँ नि अब प्रभु येशू ख्रीष्ट चाहिँ नि यो संसारमा के को निम्ति आउनुभएको थियो भन्ने कुरा नै हामीले प्रस्ताउन आवश्यक छ। येशू ख्रीष्टले मानिसहरूलाई उद्धार मुक्ति दिनको निम्ति आउनुभएको थियो। परमेश्वर पिता र मानिसको बिचमा टुटेको जो सम्बन्ध थियो त्यसलाई स्थापित गर्न आउनुभएको थियो र विभिन्न विभेद र चाहिँ नि विभिन्न किसिमको बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति येशू ख्रीष्ट आउनुभएका थिए। यी कुरोहरूलाई हामीले मानिसहरूको बिचमा स्पष्ट पार्छौँ र येशू ख्रीष्ट मिलापको निम्ति एउटा सन्देश लिएर आउनुभएको थियो, शान्तिको सन्देश लिएर आउनुभएको थियो र एउटा आत्मिक कुराहरू मानिसहरूलाई चाहिँ आत्मिक कुरातर्फ चाहिँ नि डोराउनको निम्ति आउनुभएको थियो। यो कुरा हामीले प्रस्टाउनुपर्छ।
क्रिसमस मनाउँनै पर्छ भन्ने छ, बाइबलमा त कतै पनि क्रिसमस मनाऊ भनेर भनेको छैन, उल्लेख गरेको छैन। तर पनि नेपालमा अहिले क्रिसमसको चहलपहल निकै देखिन्छ। संसारभरि नेपाली भाषीहरू जहाँ छन् त्यहाँ क्रिसमसमा निकै उत्सवका साथ बडा उल्लासमय प्रकारले मनाइन्छ।
यस्तो छ, क्रिसमस चाहिँ नि के छ भन्दाखेरि अघि मैले भने क्रिसमस धेरै लामो समयदेखि मनाउँदै आएको कुरा हो। यो एकै दिनमा चाहिँ नि मनाउन चाहेर मनाएको कुरा होइन। यसको आफ्नो लामो एउटा परम्परा र इतिहास छ क्रिसमस मनाउने कुराहरू। र अहिले पछिल्लो समयमा आइसकेपछि पनि क्रिसमसले निरन्तरता पाएको छ र नेपाली क्रिस्चियनहरूले पनि यसलाई निरन्तरता दिइरहेको छन्। अब यसमा के छ भन्दाखेरि बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टले क्रिसमस मेरो जन्मदिवस मनाऊ भनेर कतै भन्नुभएको छैन र 25 डिसेम्बरै भन्ने खालको कुराहरू पनि छैन। कुनै देशमा 3-4 महिनादेखि नै क्रिसमसको चहलपहल भएको छ। कुनै देशमा चाहिँ 25 डिसेम्बरमा नभएर अरू दिन समयहरूमा पनि भएको छन्। र क्रिसमस चाहिँ नि विभिन्न ठाउँहरूमा, अब युरोपियन देशहरूमै पनि विभिन्न देशहरूमा बेग्ला बेग्लै ढङ्गले चाहिँ नि मनाइरहेको अवस्था पनि छ। र अब गरिब दुखीहरूलाई सहायता गरेर चाहिँ नि क्रिसमस मनाउने कुराहरू पनि छ। इङ्ल्यान्डमा, बेलायतमै भन्ने हो भने चर्चमा उठेको भेटीहरू चाहिँ गरिब दुखीहरूलाई चाहिँ नि बाँडिदिने हैन, दानहरू चाहिँ नि गरिदिने भन्ने खालको कुराहरू पनि प्रयोगमा ल्याएको हामी देख्छौँ र विभिन्न ठाउँमा यसले मान्यता पाएको छ। अब यसमा क्रिसमससँग जोडिएको एउटा रोचक कथा चाहिँ सन्ता क्लाउसको कथा पनि छ। यो चाहिँ बालबच्चाहरूलाई एउटा चाहिँ नि एउटा उपहारहरू दिने, हैन, मिठाईहरू बाँडिदिने, खानिदिने कुराहरूसँग यो कथाहरू पनि यसमा जोडिएको छ। यसले आफ्नै महत्त्व राख्छ र यो सन्ता क्लाउसको कथाहरू चाहिँ अब युरोपमा पनि, अमेरिकामा पनि लगायत विभिन्न देशहरूमा बेग्ला बेग्लै ढङ्गले यसलाई चाहिँ नि महत्त्व दिइरहेको छन् र चाहिँ नि त्यो दिन चाहिँ एउटा गरिब दुखीहरूलाई सहायता पुर्याउने र अरूलाई चाहिँ मद्दत गर्ने भन्ने खालको कुराहरू पनि त्यहाँनिर जोडिएर आएको छ।
नेपाल सरकारले के 62-63को जनआन्दोलन पछाडि लोकतन्त्र स्थापना भइसके पछाडि विशेष त क्रिसमसको दिन सार्वजनिक रूपमा बिदा घोषणा गर्दै अथवा दिँदै आइराखेको अवस्था थियो र पछिल्लो समय केपी ओली प्रधानमन्त्री भइसके पछाडि योभन्दा पहिला उहाँले यो क्रिसमसको बिदालाई कटौती गरेर क्रिस्चियनहरूमा मात्र सीमित गरिदिनु भयो र यस वर्ष पनि क्रिसमसको बिदा क्यालेन्डरमा छैन, क्रिस्चियनहरूका लागि मात्र सीमित गरिएको छ। यस्तो अवस्थामा तपाईँ पार्टी नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय सदस्य, संरक्षक समितिको सदस्य पनि हुनुहुन्छ, यानि कि केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँको तर्फबाट यसको निम्ति के कस्तो पहल यहाँले गरिराख्नु भएको छ?
यस्तो छ, म एउटा क्रिस्चियनको हैसियतले अब पार्टीको कुरा भन्दा पनि अब एउटा क्रिस्चियन भएको नाताले चाहिँ नि यो पहिला चाहिँ हामीले क्रिसमस चाहिँ नि धुमधामसँग मनाइराखेकै हो, सार्वजनिक बिदा दिइन्थ्यो। खासमा विशेष गरी अब यो क्रिसमसको समयमा चाहिँ नानीहरूलाई चाहिँ नि जाँच पारिदिने, स्कुलहरूमा चाहिँ नि जाँच पारिदिने, जुझ्ने धेरै गाह्रो हुन्थ्यो र अब बिदा दिइसकेपछि चाहिँ अलिकति सबैले चाहिँ नि मनाउनलाई सहज भएको थियो। र अब एउटा पहिचानको कुरा पनि यो अघि मैले भनिहालेँ, यो राष्ट्रिय एउटा चाडको रूपमा चाहिँ सूचीकृत भइसकेपछि यसले पनि एउटा मान्यता पाएको छ र क्रिस्चियन पहिचानलाई चाहिँ नि स्पष्ट गर्छ। रेकग्निसनको कुरा चाहिँ नि यहाँनिर जोडिएको छ। तर अब पछिल्लो समय चाहिँ नि यो अलिकति अनुदार भएको जस्तो हामी देख्छौँ र कानुन पनि त्यही प्रकारले बन्यो र चाहिँ नि र यो चाहिँ नि चाडलाई कटौती गर्ने कामहरू भयो। यद्यपि यो कटौती हुनु हुँदैन भनेर पटक पटक पहल गर्ने क्रिस्चियन समुदाय, राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायत बाट चाहिँ नि पहल गरिसकेपछि बिदा दिने कामहरू त भएको छ। तर अब फेरि पनि वर्षै पछि यसरी पहल गर्नु पनि त्यति उपयुक्त छैन। एकचोटि राज्यले चाहिँ स्वीकार गरिसकेको कुरालाई यसले निरन्तरता पाउनु पर्ने थियो, तर अहिले चाहिँ कटौती गरेको छ। क्रिसमस अब विश्वव्यापी रूपले मनाइरहेको एउटा चाड भएको कारणले र सबैले चाहिँ नि मानिरहेको अवस्थामा नेपालले यसलाई कन्जुसाइ गर्नु उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ र यसले यो चाडले मान्यता पाउनुपर्छ र चाहिँ नि सार्वजनिक बिदा नेपाल सरकारले दिनुपर्छ र यो सधैँको लागि हुनुपर्छ। यो पटक्कै पछि चाहिँ यो विवादको विषय बनाइनु हुँदैन र यसलाई चाहिँ नि चाडको रूपमा चाहिँ मान्यता दिनुपर्छ भन्ने, अरू चाडहरूलाई मान्यता दिए जस्तै मान्यता दियो भनेदेखि चाहिँ राज्यले चाहिँ नि पक्षपात नगरेको ठहर छ र सबैले चाहिँ नि मान्यता पाएको हुन्छ।
येशू ख्रीष्टको जन्मका सम्बन्धमा संसारमा थुप्रै पुस्तकहरू प्रकाशन भएका छन्। विभिन्न स्कलरहरूले आफ्ना विचार व्यक्त गरेका छन्, टिका टिप्पणी गरेका छन्, कतिले भ्रम पनि भनेका छन्, वास्तवमा येशू ख्रीष्टको जन्म भएको होइन भनेर भनिराखेका छन्। अथवा येशू ख्रीष्ट, म आफै पनि इजरायल पुगेर आएँ केही समय अगाडि, मैले त्यहाँ येशू ख्रीष्ट जन्मिनु भएको स्थान हेरेँ, उहाँ पुनरुत्थान भएको स्थान हेरेँ, रित्तो चिहान देखेँ र येशू ख्रीष्ट संसारमा मुक्तिदाताको रूपमा भएर कन्या मरियमद्वारा जन्मिनु भयो, उहाँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। बाइबलले यो प्रमाणित गरेको छ, बाइबलले यो भनेको छ र इजरायल त्यो ठाउँ जहाँ येशू ख्रीष्टको जन्म भयो, उहाँको पुनरुत्थान पनि भयो, त्यो प्रमाणित गर्छ त्यो ठाउँहरूले। र यसबारेमा भ्रम पनि छन्। यस विषयमा तपाईँको अध्ययन र अनुसन्धानले के भन्छ?
अब यस्तो छ, यो येशू ख्रीष्टको जन्म भएको हो पहिलो कुरा, र येशू ख्रीष्ट मुक्तिदाता र उद्धारकर्तै भएर यो संसारमा जन्मनुभयो र उहाँ चाहिँ नि अरू लौकिक प्रक्रियाबाट चाहिँ नि नभएर एउटा परमेश्वरको महान योजना साथ चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति यो संसारमा आउनुभयो। र कति मानिसहरूले येशू ख्रीष्टलाई ईश्वर परमेश्वर हो भनेर चाहिँ नि विश्वास गरेका छन्। कति मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ नि एउटा मानिस मात्रै हो, असल मान्छे मात्रै हो भनेर चाहिँ विश्वास गरेका छन्। एक थरी मान्छेहरूले क्रिसमस मान्दैनन्, उनीहरूले एउटा असल व्यक्ति मात्रै हो भनेर पनि मानिरहेका छन्। र अर्को थरी मान्छेले उहाँ साँच्चीकै परमेश्वर नै हुनुहुन्छ मात्रै भनेर पनि विश्वास गरेका छन्। तर उहाँ मानिस पनि हुनुहुन्छ, उहाँ परमेश्वर पनि हुनुहुन्छ यो हामीले बुझ्नुपर्ने, स्पष्टसँग बुझ्नुपर्छ। र अनि हामीले चाहिँ यो क्रिसमसको सम्बन्धमा पनि र येशू ख्रीष्टको जन्मको सम्बन्धमा धेरै चाहिँ नि टीका टिप्पणीहरू भएका छन्, विभिन्न दृष्टिकोणहरू। अब यहाँ एउटा ऋषि प्रसाद भन्ने व्यक्तिले लेख्नुभएको एउटा पुस्तक छ, नेपालको राष्ट्रिय चाडपर्व भन्ने ऋषि प्रसाद शर्मा, डाक्टर ऋषि प्रसाद शर्माले लेख्नुभएको। उहाँले लेखेको पुस्तकमा दुई तिनवटा कुराहरू उहाँले राख्नु भएको छ, जुन कुरा चाहिँ वास्तवमा अलिकति नमिल्दछ। उदाहरणको लागि क्रिसमसको बेलामा चाहिँ क्रिस्चियनहरूले येशू ख्रीष्टको मूर्ति बनाएर चाहिँ सजाउने गर्छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो लौकिक कुरा हो, बाहिरी कुरा मात्रै हो, अपव्याख्या गरेको।
अपव्याख्या भयो।
वास्तवमा हामीले त्यो कुराहरू गर्दैनौँ। येशू ख्रीष्टको शिक्षालाई हामी मनन गर्छौँ, चर्चा गर्छौँ, उहाँका उपदेशहरूलाई हामी स्वीकार गर्छौँ, चिन्तन मनन गर्छौँ, तर हामीले चाहिँ नि त्यो बाहिरी गर्दैनौँ। उहाँले चाहिँ नि कुनै कुनै एउटा चर्चमा, मैले अघि भने रोमन क्याथोलिक चर्चमा चाहिँ नि मूर्तिहरू बनाइरहेको हुन्छ, त्यो बनाएर चाहिँ नि उनीहरूले सायद त्यो गरेको हुनसक्छ, तर त्यो एउटा कुनै चर्चमा गरेको हुनसक्छ, तर सबै चर्चमा त्यो किसिमले गरिँदैन र त्यो चाहिँ अलिकति अपव्याख्या गरेको जस्तो मलाई लाग्छ। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता भएर आउनुभएको होइन, तर एउटा कालखण्डमा एउटा समय उमेरमा चाहिँ उहाँ प्रभावित हुनुभयो। जस्तो रोमीहरूको विरुद्धमा चाहिँ नि यहुदीहरूले विद्रोह गरे अनि त्यसको प्रभाव चाहिँ उहाँलाई पर्यो। त्यस कारणले यहुदीहरूको मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति उहाँ चाहिँ त्यसमा होमिनुभयो भन्ने खालको कुराहरू यसमा समावेश गरिएको छ, जुन कुरा चाहिँ होइन। येशू ख्रीष्ट चाहिँ मुक्तिदातै भएर यो संसारमा आउनुभयो। उहाँको जन्मको बारेमा पनि पूर्व घोषणा गरिएका थिए, भविष्यवाणी गरिएका थिए र त्यो अनुसार चाहिँ येशू ख्रीष्ट आउनुभयो। पहिलो हामीले बुझ्नुपर्ने कुरा त्यो हो। दोस्रो कुरा चाहिँ नि येशू ख्रीष्टलाई हेर्ने दृष्टिकोण विभिन्न किसिमको दृष्टिकोणहरू छ। उहाँ एउटा क्रान्तिकारी भनेर कसैले भनिदिएका छन्, कोही समाज सुधारक भनेर भनिदिएका छन्। जुनसुकै दृष्टिकोणले हेरे तापनि हामी क्रिस्चियनहरूले चाहिँ बुझ्नुपर्ने, हामीले विश्वास गरेको कुरा चाहिँ के हो भने येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ र प्रभु हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु, उहाँ प्रभु पनि हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ र हामीले यसलाई स्वीकार गरेका छौँ। र बाहिरको मान्छेहरूले प्रभु त भन्लान्, तर मुक्तिदाता भनेर अनुभव नगरेको हुनसक्छ, होइन। अब येशू ख्रीष्ट असल व्यक्ति भनेर चाहिँ उनीहरूले व्याख्या गरेको हुनसक्छन्, येशूका राम्रा शिक्षाहरू छन् भनेर भन्ने हुनसक्छ, उहाँ बलिदानी हुनुहुन्थ्यो, उहाँको चाहिँ नि उहाँ एकदमै महान व्यक्ति हुनुहुन्थ्यो भनेर भनिरहेको कुराहरू हुनसक्छ, तर मुक्तिको अनुभव नभएको पनि हुनसक्छ। तर हामीले चाहिँ व्यक्तिगत रूपले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, त्यो अनुभव हामीसँग छ। त्यस कारण त्यो येशू ख्रीष्ट चाहिँ उद्धार र मुक्तिको निम्ति एउटा महान योजनाका साथ यो संसारमा आउनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। यो एउटा चाहिँ नि उद्देश्य, महान योजनाका साथ चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको थियो।